दर्शकवृन्द, तपाईँले यो देखिराख्नु भएको हृदय विदारक दृश्य हो धरान 11 सङ्घर्ष चोकको। 2 हप्ता अगाडि श्रीमानको मृत्यु भयो र त्यसको लगत्तै आज श्रीमतीको पनि मृत्यु भएको छ र दुईजना नानीहरू छोरीहरूको एकदमै बिजोग। हामीलाई एकजना छिमेकी दिदीले फोन गर्नुभयो, यहाँ कात्रो किन्ने समेत पैसा छैन, केही मिडियाको तर्फबाट पहल हुन्छ कि तपाईँले सहयोग गरिदिनुहुन्छ कि भनेर फोन गरिसकेपछि हामी हतार हतार यहाँ स्थलगतमा आइपुगेका छौँ र हामीले तत्काल एउटा सहयोगको अपिल गरेका थियौँ र हाम्रो साथी सर्कलबाट र विदेशबाट केही भए पनि हामीले थोरै तत्काल यो लास उठाउने खर्च भन्ने हामीले अलिअलि जुटाएर आएका छौँ र हामी सँगै रहनुहोला। कसरी सहयोग उठ्यो र के छ परिवारको वास्तविक स्थिति के थियो भन्ने कुरा हामी यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकबिन, अहिले हामी भर्खरै यहाँ दुःखद खबर अथवा दुःखद घडीमा छौँ, जहाँ चाहिँ पवित्र श्रेष्ठ चाहिँ उहाँको चाहिँ मृत्यु भइसकेको छ। उहाँको चाहिँ आत्माले शान्ति पाओस् र उहाँको छोरी दुईजना छ मसिना, र यहाँनिर उहाँलाई राखिएको छ। हिजोको 1 बजे उहाँको मृत्यु भएको खबर छ र उहाँको चाहिँ दाह संस्कार गर्नको लागि आर्यघाटसम्म लानुको लागि पैसा नभएको कारणले उहाँ दिदीले चाहिँ बिहानदेखि चाहिँ पैसा उठाएर यहाँ छिमेकीलाई थोरै थोरै उठाएर चाहिँ अहिले हामी लान खोज्दैछौँ। विशेष गरी उहाँको पवित्र श्रेष्ठको श्रीमान पनि हर्का बहादुर श्रेष्ठ पनि योभन्दा 15 दिन अगाडि मृत्यु भएको थियो, सेम यस्तै भएको थियो। तर यहाँ गाउँलेले चाहिँ धेरै सहयोग गर्यो, उहाँको चाहिँ आर्यघाटमा लगेर चाहिँ उहाँलाई के अरे कामको लागि उहाँले गर्नुभयो होला। र यी छोरीहरू छ मसिना, केही बुझ्दैनन् र उहाँहरूको छोरा पनि छैन, छोरी छ एकजना निशा श्रेष्ठ, अनिसा श्रेष्ठ 19 वर्षको हुनुहुन्छ भने मनिषा श्रेष्ठ चाहिँ 13 वर्षको मात्रै छ। दुईजना बोल्ने अवस्था छैन र यो अवस्थामा त्यति धेरै नकट्याउँ पनि। र उहाँहरूको यो अवस्थाले गर्दाखेरि हामीले थोरै भिडियो बनाएको छौँ र तपाईँहरूकोबाट पनि सहयोग हुन्छ कि उहाँहरूलाई र के भन्न सक्नुहुन्छ कि। सबैभन्दा पहिला म उहाँलाई यता दिदीलाई मै सोध्छु। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, निशा तामाङ।
निशा तामाङ। यहाँ अब लास त आँगनमा छ, हिजो 1 बजे चाहिँ उहाँको होइन मृत्यु भयो होइन कि कसो? अब यो अहिलेसम्म तपाईँहरू लानु भएको छैन आर्यघाटमा, उहाँहरूको आफन्त छोराछोरी छैन कि छोरी त त्यहाँ छन्?
हजुर, हामी छोरीहरू छ, आफन्तहरू पनि हुनुहुन्छ, तर उहाँहरू पनि सबैजना एकदम स्थिति कमजोर नै हुनुहुन्छ। त्यही भएर चाहिँ अब हामी यही छिमेकीहरूले मिलेर चाहिँ आज उहाँको दिदीको चाहिँ अन्तिम भनौँ न, अब अन्तिम घडी चाहिँ अब समापन गर्ने भनेर चाहिँ अब कोसिस गरेको छौँ, जुटेको छौँ।
तपाईँले हामीलाई बिहानै फोन गर्नुभयो, जस आर्यघाट लानेसम्म खर्च छैन भनेर फोन गर्नुभयो, त्यो भनेर हामी पनि आइपुग्यौँ। खासमा उहाँको चाहिँ आर्यघाट हिजो नै लानुपर्ने हो नि त होइन?
हजुर, हिजो नै लानुपर्ने हो, अलिक आर्थिक स्थिति कमजोरी भएर चाहिँ आज बिहानै सरहरूलाई सम्झेर अनि हामी छिमेकीहरू सबैजना जुटेर चाहिँ अब केही सहयोग पाइन्छ कि यो दिदीलाई, अब दिदीको यो अन्तिम घडी चाहिँ राम्रोसँगले चाहिँ गरौँ भनेर चाहिँ सम्झेर हजुरलाई कल गरेको थिएँ। अब हजुरहरू पनि आइदिनु भयो, धन्यवाद।
हजुर। अनि हजुरले यहाँ झोला बोक्नुभएको छ, यो चाहिँ के हो? बिहानदेखि हिँडिराख्नु भएको छ यो कफी लिएर, भनिदिनुहोस् न।
यो हामीले चाहिँ कसले पैसा दिनुभएको छ, हाम्रो वरिपरि छिमेकी दाजुभाइहरूले सबैजनाले सहयोग गर्नुभएको छ। यहाँ नाम लिस्ट लेखेर चाहिँ अनि यो झोलाको चाहिँ पैसा हो।
पैसा जस अब यहाँ हाम्रो चाहिँ मृतक लास यहीँ हुनुहुन्छ, छोरीहरू यहीँ हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँ हामीले सम्पूर्ण परिवारको भए हिजो नै उहाँको दाह संस्कार पनि भइसकेको थियो होला, तर त्यो भएन नि, पीडा भयो।
अब पीडा एकदम पीडादायी नै हो, किनभने अब हिजो अस्ति भर्खर पनि यस्तै यसरी नै उठाएर हामीले काम गरेको थियौँ होइन।
15 दिन मात्रै बित्दो रहेछ
हजुर, 15 दिन मात्रै भएको छ, धेरै दिन पनि भएको छैन।
उहाँको श्रीमानु
हजुर, श्रीमान खस्नु भएको। अनि अब उहाँहरूको अब आफन्तहरू भनौँ न, अब उनीहरू दिदी बहिनीहरू भयो, उनीहरूको कोही पनि अब त्यस्तै कमजोरी भएर नै उहाँहरूले पनि अब सक्नु भएन होइन। त्यही भएर हामी सबैजना मिलेर चाहिँ पैसा उठायौँ होइन।
उठाउनु भयो।
अनि अब थोपा थोपा मिलेर समुद्र बन्छ भने यो सहयोग सानो सहयोगले गरेर चाहिँ अब नानीहरूलाई भार नपरोस् भनेर होइन, हामीले अब सानो सहयोग गर्नुलाई चाहिँ कोसिस गरेको छौँ होइन। अब आगामी दिनहरूमा पनि दिदीहरूलाई कोसिस गर्नेछौँ, यसरी नै सहयोग गर्नेछौँ।
दर्शकबिन, यी दुईटा छोरीहरू छन् जहाँ चाहिँ आमा र बुबाले छोड्यो। बुबाले 15 दिन अगाडि छोड्यो, आमा यहीँ आँगनमा हिजो 1 बजेदेखि त्यहीँ छिन्, जहाँ चाहिँ म आर्यघाटमा जान्छु भन्दा पनि त्यो स्थिति नभएको कारणले हामीले चाहिँ यहाँ भन्ने स्थिति पनि छैन। त्यस कारणले बोल्नु, कति बजे मम्मीको यस्तो भयो?
रातिको 1 बजे।
ए 1 बजे। अनि अहिलेसम्म तपाईँहरूको के ती आर्थिक कमजोरी भएको हो?
हो।
दाजुभाइ छैन?
छैन,
छैन। कतिमा पढ्नुहुन्छ?
म पढ्दिनँ।
पढ्नुहुन्न? के भन्नुहुन्छ दर्शकहरूलाई? केही आर्थिक सहयोग माग्नुहुन्छ कि अथवा तपाईँले भन्ने के छ दर्शकहरूलाई भन्नुहोस् त एकचोटि। अब तपाईँको मम्मी त्यहीँ छ होइन, अहिलेसम्म अब आर्यघाटसम्म पनि लान सकेका छैनौँ र कोसिस गर्दैछौँ हामीले होइन। के भन्नुहुन्छ त?
के बोल्दिनँ।
केही बोल्नुहुन्न? ठिकै छ, उहाँ बोल्ने स्थितिमा छैन। सकेको सहयोग गरौँ, नसकेको सेयर पनि गरौँ। बोल्नु,
हजुर,
भन न, सहयोग गरिदिनु
के गर्ने, के भन्नुहुन्छ?
सबैहरूले सहयोग गरिदिनु, जति सहयोग गर्नु सक्नुहुन्छ।
सहयोग गरिदिनु होइन। तपाईँ त अब मसिनो हुनुहुन्छ, टुहुरा हुनुभयो होइन, मम्मी र बुवाले नै चाँडै छोडेर जानुभयो, दाजुभाइ रहेनछ, बिजोग हुनुभयो नि तिमी, बिजोग भयो, मन रुइरहेको छ होला नि त, के गर्ने अब, ठिकै छ, मन थाम्नु होला होइन, हामीसँग तपाईँको साथमा है।
हजुर।
अब विशेष गरी म चाहिँ यहाँ सुरुमा मैले यहाँ चाहिँ 20,000 लिएर आएको छु र हाम्रो मिडियाकर्मीले पनि लिएर आएको छौँ, जहाँ चाहिँ यहाँ होइन यो पैसा चाहिँ विशेष गरी तपाईँलाई म भन्न जाँदैछु।
उसमा नाम आएको छ है,
अहिलेको अहिले तपाईँले भर्खरै 8 बजे फोन गरेर मैले आधी घन्टाको बिचमा चाहिँ हाम्रो चाहिँ एल्भिन खजुङ हुनुहुन्छ, जहाँ चाहिँ ताइवान सेकेन्ड चाइना पुर्खौली घर चाहिँ नेपाल तेह्रथुमबाट रु 10,000 पठाउनु भएको छ। उहाँ एल्भिन खजुम चाहिँ उहाँ अभियन्ता पनि हुनुहुन्छ र फेरि मैले उहाँलाई भने बित्तिकै उहाँले पठाउनु भएको छ भने फेरि अर्को पैसा आएको छ Ram Gurung Crown State Westfield America Machhapuchhre बाट चाहिँ उहाँले 10,000 यस परिवारको लागि आजको मलमपट्टि लाउन अथवा यहाँको दाह संस्कार गर्नु नै छैन भनिसकेपछि तपाईँले बटुलेपछि हाम्रो राम गुरुङ सरले अमेरिकाबाट पठाउनु भएको छ। यो चाहिँ 20,000 लिनुहोस्, कसले लिने हो, छोरीहरूले लिने कि तपाईँले लिने हो होइन, लिनुहोस्।
पक्राउनु
यो 20,000 भरे केही पऱ्यो भने उहाँलाई दिनु ल, हुन्छ। एउटा पैसा दिनु त।
ग्रुपमा पठाएको थिएँ पैसा चाहिँ। पैसा
अब म अरू हाम्रो मिडियाकर्मीबाट नै हामीले तपाईँलाई सहयोग गरेका छौँ होइन, थोरै थोरै भए पनि सहयोग गरेका छौँ।
यहीँ राखेर हुन्छ।
मिडियाकर्मीबाट हामीले यो ग्रुपमा छ हाम्रो, ल मिडियाकर्मीबाट हामीले चाहिँ सबैले एक एक हजार भन्छ होइन, सबैले एक एक हजार। अनलाइन टेलिभिजन भनौँ अथवा हामी सबै अनलाइनको साथीहरूले चाहिँ यहाँनिर सहयोग थोरै तपाईँहरूलाई फेरि गरेको छ होइन। दुःखको घडीमा बिग लिम्बू पब्लिक नेपालबाट चाहिँ 1,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र सोम लिम्बू एनी टाइम नेपाल 1,000, रमेश भण्डारी पूर्वेली अनलाइन टिभी 1,000, यशोदा भण्डारी 200, बुझ फोटो होइन ग्राफिक रु 1,000, गोपाल श्रेष्ठ इटहरी 555, विनोद मगर नेपाल टुडे टिभी 1,000, अभियान लिम्बू डिटिभी नेपाल 500, म आफै देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीका म चाहिँ सञ्चालक देवेन्द्र लिम्बू 1,500, रबिन कार्की सुपरहिट नेपाली टिभी 1,000 गरी टोटल कति भएछ?
8000 एकछिन है, त्यहाँ पठाएको छ त अनि तल
पैसा त नि पठाउनु भएन त नि, त्यो ऊ मात्रै पठाउनु भयो त नि।
पैसा आउँदैछ।
ए हो, त्यहाँ
8755।
टोटल गरी 8,000 8,755 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेका छौँ तपाईँहरूको लागि।
4000 मात्रै आयो।
र विशेष गरी के अरे एल्बिन खजुम भन्ने अब हाम्रो हुनुहुन्छ होइन, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। उहाँ सेकेन्ड चाइनाबाट चाहिँ 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब यसरी सहयोग गरिदिनु भएको छ छोटो समयमा होइन, एकदम छोटो समयमा सहयोग गरिदिनु भएको छ।
एकदम छोटो हो नि त अब यहाँ
उहाँलाई चाहिँ एकदम मनदेखि नै धेरै धेरै धन्यवाद भन्छु होइन। धन्यवाद हजुरलाई, एल्बिन खजुमलाई चाहिँ धेरै धेरै धन्यवाद।
एल्बिन खजुम।
त्यसरी सहयोग गरिदिनु भयो, छोटो समयमा पनि यति धेरै सहयोग गरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, राम गुरुङ हुनुहुन्छ होइन, उहाँ अमेरिका माछापुच्छ्रेबाट हुनुहुन्छ, उहाँलाई 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई पनि एकदम भनौँ न अब धेरै मुरी मुरी धन्यवाद होइन। अब यति छोटो समयमा त्यति टाढो ठाउँबाट चाहिँ सहयोग गरिदिनु भयो होइन, धन्यवाद उहाँलाई पनि।
हजुर, अनि अब फेरि पनि तपाईँले यो भिडियो अरू मनकारीमा पुऱ्याउनुहुन्छ भन्न चाहनुहुन्छ कि अहिले त हामी लास त यहीँ आँगनमै छ होइन, हामीले लानै सकेको छैनौँ आर्यघाटमा होइन। फेरि पनि यो पैसा त पक्कै नै कम्ती नै हुन्छ होला होइन, तपाईँले यी बच्चाहरूको लागि, बच्चाहरू त बोल्ने अवस्था छैन, यी बच्चाहरूको लागि के भन्नुहुन्छ?
अब देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई होइन, जस जसकोमा चाहिँ यो भिडियो पुगिरहेको छ उहाँहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु होइन।
हजुर,
हजुरहरूको सहयोगी हातहरू बढाइदिनु होला। यो नानीहरूलाई यहीँ छ, मम्मीको सब यहीँ छ होइन।
ए भनौँ न, यहाँ यहीँ छ मम्मीको होइन,
अनि अब नानीहरू बोल्ने अवस्थामा पनि हुनुहुन्न दुवैजना, एकदम अब उहाँहरूलाई गाह्रो भएर चाहिँ, किनभने छोटो समय 15-20 दिनको समयमा आमा पनि बाबा पनि गुमाएको छ होइन।
15 दिनको समयमा रहेछ,
15 दिनको समयमा आमा बुबा नै गुमाएको छ, उनीहरूलाई पीडा धेरै नै भएको छ होइन।
फेरि दाजुभाइ छैन रहेछ,
दाजुभाइहरू कोही पनि हुनुहुन्न
कसैले हौसला दिने कोही रहेनछ भनौँ न।
हजुर, कोही पनि छैन होइन। अब हजुरहरूको अब देश विदेशमा रहनुहुने दाजुभाइहरूले चाहिँ होइन सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
ल ठिकै छ, यो पैसा एउटा फोटो पनि क्लिक गर्नु होला सकिन्छ भने होइन, त्यो भिडियोलाई उ गरेर पनि हुन्छ, फोटो गर्नु।
यहाँबाट गरिदिनु न।
ओके, हुन्छ हुन्छ,
ल फोटो
दिनु नि दिनु।
ल यहाँ चाहिँ 8,000 कति,
755।
755।
8,755 छ है।
छोरीहरूलाई नै पक्राइदिउँ न, छोरीहरूलाई पक्राइदिउँ।
ल ठिकै छ, ल ल फोटो
हाम्रो पनि
यो पनि हाम्रो
ए त्यो त्यो
होइन, यहाँ अर्कै
त्यो झोलै दिँदा पनि हुन्छ।
झोलै दिँदा नि हुन्छ, झोला नै
झोलाइदिउँ न।
हो कि, तर होइन देखाउँ न अब यो उस्तो के अरे
यसो पैसा देखाउँदा हुन्छ, फोटो चाहिँ यसमा।
यो चाहिँ ल्याउनु, यो चाहिँ होइन, उहाँहरूले
अब यस्तो छ, अब नाम सरसर्ती टिपेको छ भने
टोटल कति यता होइन,
नाम धेरै छ।
ठिक छ, ठिक छ।
त्यो सामान उहाँहरूको टोलबाट
ल यो तपाईँले दिनु त, यो
उहाँहरूले।
यसो टोटल
छोरीलाई दिनु त, यो हाम्रो सबै।
26,225।
यो यस्तो छ। अब हामी यो एउटा हजुरहरूको मिडिया थ्रु नै हामीले पनि यो अलिकति आर्थिक सङ्कलन हामीले गरेको छौँ। यो जति हाम्रो वरिपरि छरछिमेकमा बसेको हाम्रो कर्तव्य नै यही हो, यो दुःख घडीमा होइन। अब उहाँलाई हुन त यो केही पनि अब हिजो त्यस्तो घटना भएको छ, आज 15 दिनभित्रमा हिजो हाम्रो यस्तो श्रीमती यस्तो लडिराख्नु भएको छ।
फेरि पनि उहाँको श्रीमतीको घटना भयो,
अन्त यस्तो दुःख घडीमा सबैले छरछिमेकले एक पैसा दुई पैसा सबैले 500 200 100 300 1000 रुपियाँ जे जसको मनकारीले दिनुभएको छ त्यो पैसा हामीले सुपर यो हजुरहरूको मिडियातर्फ उहाँलाई योभन्दा आजभन्दा 15 दिन अगाडि पनि हामीले त्यस्तै 32-33 हजार कलेक्सन गरेर हामीले उहाँलाई दियौँ। र पनि अहिले फेरि त्यही दुःखमाथि झन् दुःख थपियो, दुर्घटना यस्तो भयो होइन।
फेरि दुर्घटना भयो भनौँ न, एउटा दुर्घटना त जस्तो भयो नि होइन।
यो यस्तो घटना सायद आम जनतामा कमै मात्र हुन्छ होला होइन। यसो सबैलाई नै परिआउँछ दुःख त, र पनि अब उहाँहरूको न बालबच्चाहरू यो हालत छ, हामीले होइन सबैले त्यही भएर हामीले पनि एउटा जो जसको गाउँले सहयोग गरौँ न भन्ने हाम्रो एउटा
गाउँलेले सहयोग गर्नुभयो र गाउँलेलाई हाम्रो पनि हृदयबाट धन्यवाद छ। किन भन्दाखेरि दुःख सुख परेको बेला गाउँले नै चाहिन्छ। त्यसको गतिलो उदाहरण तपाईँ यहाँ छर छिमेकी गाउँलेले गर्नुभयो होइन। त्यस कारणले सम्पूर्ण देश विदेशमा हुने मनकारीले फेरि पनि उहाँलाई सहयोग गर्नुहुन्छ कि भन्ने फेरि पनि आशाको साथ।
हजुर हजुर त्यही हिसाबले नै हजुरलाई पनि यसो यो बोलाएको रहेछ बहिनीले होइन। र पनि यति चाँडोभन्दा चाँडो छिनिकमा नै उहाँले दुईजना जे बाहिर देशदेखि यस्तो पैसा पठाउनु भएको उहाँलाई त मुरी मुरी नै यो हाम्रो उहाँको परिवारको तर्फदेखि म छिमेकीको नाताले उहाँसँग एकदम मुरी मुरी धन्यवाद। उहाँ त बोल्न सक्नुहुन्न होइन, अहिले यो ऊ छैन होइन हजुर।
बोल्नु बच्चा त के बोलाउनु र होइन।
अनि यस्तै तपाईँहरूको मिडिया हेरेर अरू पनि यस्तो इच्छुक भयो भने उहाँहरूलाई के कसो आर्थिक सहयोगको लागि अपिल गर्दछौँ हामी होइन, छरछिमेकको नाताले। र उहाँहरूको हालत यस्तै छ, अब पढ्ने बेलामा पढ्नु पनि पाउनु भएको छैन, अब भोलिको दिनमा के गरेर खाने के गरेर भने अब उहाँ सानो बच्चालाई त हामीले पढ्नुको लागि पनि उहाँलाई नि शुल्कको हिसाबले हामीले अस्ति नै कुरा गरिसकेका छौँ होइन। र उहाँ सरहरूले पनि त्यो स्कुलमा पनि उहाँले नि शुल्क पढाइदिने उहाँहरू ज्ञानोदय स्कुलमा भइसकेको छ यहाँ वडा हजुर हाम्रो
कुन स्कुलमा? सरकारी स्कुलमा? सरकारी
सरकारी हो तर इङ्ग्लिस मिडियम।
सर अनि हाम्रो देवेन्द्र ए सरी
ए
लोकेन्द्र
हाम्रो लोकेन्द्र फागु सर हुनुहुन्छ, उहाँको संयोजक पनि वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एकदम भनिसक्नु भएको छ।
हजुर ल
र त्यसको लागि र यो जे जति जसले पैसा दिनुभएको छ यो मिडिया हेर्नु होला, जसले हेर्नुभएको छ
त्यस वचन दिनुभएको छ
यसरी नै होइन।
उहाँहरूको यो मिडियाको जो जसले हेरिरहेको छ अनि जो जसले पैसा दिनुभएको छ मैले यति सहयोग श्रम गरेको दिएको थिएँ भनेर तपाईँले बुझ्नु होला।
भिडियो मार्फत।
र यो मिडियातर्फ नै हामीलाई उहाँलाई हस्तान्तरण गरिरहेको छौँ बालबच्चालाई। अनि
टोटल चाहिँ कति छ भनिदिनु न।
टोटल चाहिँ कति रहेछ?
टोटल तपाईँको
टोटल 26,225
ल एकदम इमर्जेन्सी यो चाहिँ।
26,225 रुपियाँ छ। यो लो यो अब जे जस्तो होइन तपाईँहरू उ गर्नु होइन, मम्मीको लागि हामी नै छौँ हुन त होइन।
ल यो राख्नु होइन,
र पनि यो के कसो के के खरिद बिक्री गर्ने के के गर्ने होइन, तपाईँले ऊ आफन्त मतलब काका काकीहरू हुनुहुन्छ होला होइन, आफन्तहरूलाई उहाँलाई तपाईँले दिनु माग्दाखेरि यो यस्तो पैसा चाहियो भन्दाखेरि होइन लु र यो समात्नु, यो हाम्रो छरछिमेककोलाई यो सहयोग गरेको
तर पनि अब यहाँ कन्ट्रोल गर्नुहुन्छ तपाईँले राख्नु होइन।
यहाँ
उहाँदेखि एकदम यही हो। हामी तपाईँलाई यो दुःखद घडीमा तपाईँलाई यही सहयोग गरेको बा हामीले केही गर्नु नसके पनि एकदम एक थोपा एक थोपा आँसुकोले हामीले यसो सङ्कलन गरेर तपाईँलाई बुझाएको छौँ यो मिडिया।
ल ठिकै छ एकदम। तपाईँहरूलाई पनि यो छरछिमेकी हुनुहुन्छ, जे भए पनि के अरे भावना के अरे आफ्नो भन्दा नै भावनाको नाता बलियो हुन्छ भन्ने खालको छरछिमेकीले उदाहरण चाहिँ गतिलो दिनुपर्छ। तपाईँ हामी दुःख सुख पर्दाखेरि खास यस्तै हो। किन भन्दाखेरि उहाँहरूको चाहिँ दाजुभाइ भएको भए त अर्कै कुरा आउँथ्यो, तर दाजुभाइ छैन, बच्चाहरू सानो छ, अब आमा बाउले छोडेर गए त अब के गरौँ?
अब यही हो, हामीले चाहिँ यही अपेक्षा गरेका छौँ कि तपाईँहरूको यो जति पनि अनलाइन टिभीहरू जो 30 अनलाइन जो जसो होइन, तपाईँहरूले जो जसले देश विदेश नेपाल अधिराज्यभरमा जो जसले हेर्नुभएको छ उहाँहरूलाई हामीले यो विनम्र अनुरोध गर्दछौँ कि यो नानीहरूलाई के कसो सकिन्छ हातमा हात साथमा साथ गरेर जाउँ, अब हामीले के गर्नु सकिन्छ त्यसमा तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने हामी भावना आशा राख्दछौँ।
आशा कोही बोल्नु चाहनुहुन्छ यहाँ उहाँहरूको बारेमा? तपाईँहरूलाई बोल्नु बोल्नु लाग्ने कोही हुनुहुन्छ? आउनुहोस्।
उहाँ चाहिँ अलिकति बोल्नु।
जे होस् एउटा हुन्छ नि, अब उहाँको मम्मीको लास यी आँगनमै हुनुहुन्छ। पहिला पनि तपाईँले उहाँको श्रीमानको लास उठाउन नसकेर चाहिँ दाह संस्कार गर्न नसकेर चाहिँ तपाईँहरूले फेरि पनि पैसा उठाउनु भएको छ। फेरि पनि बच्चाहरू चाहिँ मसिनो जस कलिलो बच्चामा चाहिँ उहाँहरू टुहुरा भन्नुभएको छ। योभन्दा जस हुनेवाला र हुने दिन त कसैको नि नहोस् पनि, र यो पीडा कसैको नि हुँदैन होला सायद।
पक्कै पनि यस्तो पीडा कसैलाई पनि नपरोस् जो आज यो घरमा यो नानीहरूलाई परेको छ। अनि त्यसमा चाहिँ मैले चाहिँ दुई शब्द के भन्नु चाहेको भने जति पनि छरछिमेक देश विदेशबाट यो नानीहरूको हालत हेरेर नानीहरूलाई सहयोग गर्नुभएको छ, त्यो सहयोगको लागि हामी होल छरछिमेकबाट त धेरै धेरै धन्यवाद छँदै नै छ। यो नानीहरूले दुई शब्द बोल्न जान्दैन अथवा सक्दैन, तर यो नानीहरूको भित्र आत्माले पक्कै पनि धेरै धेरै धन्यवाद भनिरहेको नै छ अथवा भन्ने छ।
सक्दैन पनि जान्दैन पनि भनिरहेको छ।
अब यसरी मुखले बनाएर भनेको भन्दा नजानिँदो आत्माले भनेको आशीर्वाद अथवा धन्यवाद झन् धेरै लाग्नेछ। र यसै गरी यो भिडियो जतिजनाले हेर्नुभएको छ यो भिडियोलाई सेयर गरिदिनु होला, एकअर्कामा पुर्याइदिनु होला।
यो बच्चालाई फेरि पनि यो दुईवटा बच्चालाई
पक्कै पनि कति तपाईँहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भनेदेखि यो बच्चालाई फेरि अझै पनि मनका धनी र केही धन भएका र मन भएका उहाँहरूलाई सहयोग गर्नु मन थियो होला, तर उहाँहरूले यो भिडियो नदेखेर सायद सहयोग गर्न सक्नुहुन्न।
सहयोग मिल्छ।
त्यही कारणले गर्दा यो भिडियोलाई सेयर गर्नुहोला र जतिले यो नानीहरूलाई सहयोग गर्नुभएको छ पक्कै पनि यो नानीहरूको भित्री मनले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनेछ।
हजुरको नाम?
मेरो नाम लेखबहादुर राई हो।
लेखपत। धन्यवाद छ तपाईँलाई। हजुरको नाम के भयो? निशा। हाम्रो निशा तामाङज्यूले चाहिँ हामीलाई तुरुन्तै खबर गर्नुभयो।
निशा तामाङ,
हाम्रो अनलाइन टिभीको तर्फबाट तपाईँलाई हृदयबाट धन्यवाद छ। तपाईँले खबर नगरेको भए सायद हामीले थाहा पनि पाउँदैन थियौँ। हामी आफ्नै काममा थियौँ, आफ्नै धुनमा थियौँ। तर यी बच्चाहरू यस्तो भइसकेपछि भनेको एउटा मानवता हामीमा हराएको छैन भने पक्कै पनि यहाँ जति पनि यहाँ अनलाइन यहाँनिर हाम्रो भिडियो हेर्नुहुन्छ उहाँले पक्कै सहयोग र भिडियो सेयर गर्नुहुन्छ। र अब मृतक मम्मी पवित्र श्रेष्ठ हुनुहुन्छ होइन, उहाँको नै आत्मा चिरशान्तिको कामना गर्दछौँ। र उहाँको श्रीमान विगत भर्खरै मात्रै 15 दिन अगाडि बित्नुभयो। उहाँको नाम
गणेश श्रेष्ठ होइन, ए रमेश श्रेष्ठ।
हर्कबहादुर।
ए।
हर्कबहादुर श्रेष्ठ हुनुहुन्छ। 15 दिन अहिले मात्रै तातो तातो उहाँको नि मृत्यु हुनुभयो। उहाँले पनि आत्माले चाहिँ बैखुट्टामा बास होस् भन्ने कामनासहित आज हामी यति नै गर्छौँ। बाँकी कुरा हामी जोड्दै जानेछौँ। र तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको जिज्ञासा कमेन्टमा लेख्नुहोला। र तपाईँहरूले यदि सहयोग गर्नु मन छ भने हामीले राखेको नम्बरमा तपाईँले सहयोग निर्धक्कसँगले गर्न सक्नुहुन्छ। तपाईँले सहयोग गरेको कहीँ जाँदैन, ताकि बच्चा भनेको भगवान् हुन्छ, उहाँले जानेको हुँदैन, केही बुझेको हुँदैन। उहाँहरू सानै उमेरमा टुहुरा भए र उहाँहरूको दाइ भाइ छैन, आफन्तहरू पनि कमजोरी छ भन्ने कुराकानी आइसकेपछिको यस्तो अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।